Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Sir and miss म्याडमहरूमा र विशेष गरेर हाम्रो great leader SSD Taranath Paudel सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो दोस्रो पल्ट फेरि पनि मलाई अवसर दिनुभएको छ, आफूले जाने बुझेको कुराहरूको सेयर गर्ने मौका दिनुभएको छ र हामीलाई विगत लामो समयदेखि जुन जुम मिटिङ चलाएर चाहिँ हामीलाई धेरै कुराहरूमा चाहिँ डिएक्सन सम्बन्धी हामी कसरी चाहिँ स्वास्थ्य समृद्धि र खुसी रहने भन्ने विषयमा चाहिँ हामीलाई जानकारी गराउँदै विगत लामो समयदेखि जुम एप चलाइरहँदै आउनु भएको छ। तपाईँ हामी सबैजनाले उहाँलाई विशेष धन्यवाद। आज यो कोभिड-19 यानि कि कोरोना तीव्र गति बढिरहेको अवस्थामा सम्बन्धी केही कुराहरू सिक्ने मौका पाएका छौँ र जतिजनाले सुनेर साथ दिँदै हुनुहुन्छ यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र सर के हो मिटिङ अब हामीले कन्टिन्यू अगाडि बढाउने हो कि केही समय हामी धैर्य गर्ने
हजुर हुन्छ सर, हुन्छ सर, बढाउनु हुँदा हुन्छ। अब बिस्तारै बिस्तारै केही अनुभव केही कुराहरू सेयर गर्दै गर्दै अब बढाउन सक्नुहुनेछ। तपाईँलाई मैले पास गरिसकेको हो माइक्रोफोन, तपाईँको टाइम सुरु हुन्छ अब।
हो? ओके सर, हस्, विशेष हजुरलाई धन्यवाद। र विशेष गरेर सर्वप्रथम त म यहाँहरूलाई आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम मोहन सुवेदी, घर उदयपुर गाईघाट, हाल म मलेसिया जोरबारू तामाङ टेक्नोलोजी भन्ने ठाउँमा छु। र विगत 3 साल क्रस भएर मेरो पनि 4को रनिङमा छ। म डिएक्सन क्षेत्रमा चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको छु। र विशेष गरेर मलाई यस क्षेत्रमा आबद्ध गराउनु हुने मेरो sponsor star agent Bhimraj sir, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, जहाँ उहाँको कारण विशेष गरेर मलाई मेरो कमिसन डबल डायमन्ड सुरेन्द्र पुन सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो डाउनलाइनहरू हुनुहुन्छ उहाँहरूकै कारणले गर्दा दिन चाहन्छु। र आजको विषयवस्तु मेरो एकदमै अब प्रोडक्टको बारेमा यहाँहरूलाई मैले आफूले पाएको अनुभव होइन, मैले चाहिँ यहाँहरूलाई जानकारी दिँदैछु। र विशेष गरेर तारानाथ सर, स्लाइड सो हजुरले
हजुर खुल्ला छ सर, खुल्ला छ।
गर्नुभएको छ स्क्रिन अन?
हजुर खुल्ला छ, गर्न कोसिस गर्नु त, ओपन छ, ओपन।
ओके।
अहिले आइरहेको छ स्लाइड?
हजुर हजुर आएको छ, तर यहाँ खुलिसकेको छैन, खुल्दैछ, खुल्ने क्रममा छ। ओके खुलिसक्यो सर।
ओके सर, हजुरलाई विशेष धन्यवाद। आज अलिकति नेटमा समस्या आउन सक्छ, आएन भने हजुरले जानकारी गराउनु होला।
हुन्छ हुन्छ सर, हुन्छ, ओके सर।
र विशेष गरेर यो छुट्टीको कारण गर्दाखेरि बजाएर यदि भनेपछि अब आजको सेयरिङलाई म अब
हजुर सर हुन्छ, अगाडि बढ्न सक्छ।
र जुन देशबाट आज यस जुम अनलाइन मिटिङमा सबैजनालाई स्वागत गर्न चाहन्छु। र सर्वप्रथम जुन डिएक्सन कम्पनीको फाउन्डेसन पुग्दैन र हामी सबैजनालाई धन्यवाद दिनै पर्ने हुन्छ। निम्न तहको व्यक्तिले पनि जस्तो गरिदिनु भएको छ र तपाईँ हामी
गुड मर्निङ डिएक्सएन सरको फेरि पनि नेटमा समस्या आएको छ, सर बाहिरिनु भएको छ। म फेरि सरलाई अनम्युट रिक्वेस्ट गर्दैछु र उपस्थित हुनुहुनेछ। नेटको कारण यस्तै हो, कहिले के कहिले के त्यस्तै हुन्छ, ठिकै छ। समस्याहरूको बावजुद नै हामी सिक्दै अगाडि बढिरहेका छौँ। धेरै कुराहरू धेरै राम्रो विषयमा आज जानकारी गराउनुहुनेछ। मैले अनम्युट रिक्वेस्ट गरिरहेको छु तर एक्सेप्ट हुन सकिरहेको छैन। सरको आज नेटमा अलिक समस्या आइरहेको छ। यो अब मलेसिया छुट्टी छ, एउटा चाहिँ पर्वको दिन। ओके welcome हजुर हजुर welcome sir, welcome फेरि पनि।
हस् सर, धन्यवाद। नेटले आज मलाई जहाँसम्म लाग्छ समस्या धेरै नै।
नेटले गाह्रै गर्दैछ सर।
हस् सर, हजुरलाई विशेष धन्यवाद। फेरि पनि म स्लाइड हजुर सर, अहिले देखेको स्लाइड।
हजुर हजुर खुल्दैछ खुल्दैछ खुल्दैछ, खुलिसकेको छैन, खुल्दैछ। ओके खुलिसक्यो सर, अगाडि बढ्न सक्नुहुनेछ। गुड मर्निङ डिएक्सएन सर, तपाईँको आवाज आएको छैन। गुड मर्निङ डिएक्सएन सरको नेटमा फेरि पनि प्रब्लम। ओके फेरि म सरलाई अनम्युट रिक्वेस्ट गर्दछु र उहाँ आउट भइसक्नु भएको छ र पक्कै पनि उपस्थित हुनुहुनेछ। उपस्थित हुनुहुने बित्तिकै म चाहिँ अनम्युट रिक्वेस्ट गर्नेछु सरलाई। आजको चाहिँ हाम्रो ग्रेट स्पिकर सर प्रडक्ट नलेजको बारेमा, प्रडक्टको बारेमा जानकारी लिएर उपस्थित हुनुभएको छ मलेसिया जोरबारुबाट star diamond Mohan Subedi sir. र उहाँ नेटको समस्याको बावजुद पनि प्रयासहरू गरिरहनु भएको छ र अहिले आउट हुनुभएको छ। म उहाँलाई नै पर्खिरहेको छु। उहाँ उपस्थित हुने बित्तिकै अनम्युट रिक्वेस्ट गरेर चाहिँ उहाँलाई म चाहिँ उपस्थित गराउनेछु, माइक्रोफोन हस्तान्तरण गर्नेछु। केही समय धैर्यतापूर्वक गरिदिनु होला। नेटको कुरा कहिले कहिले राम्रो हुन्छ, त्यही नेट कहिले खतम हुन्छ, यस्तै छ, समस्याहरूको बावजुदै पनि हामी सिक्दै सिकाउँदै अगाडि बढिरहेका छौँ, आफ्नो अनुभव सेयर गरिरहेका छौँ, बोलीको अभ्यास गरिरहेका छौँ। तर अहिलेसम्म पनि उपस्थित हुनुभएको छैन। सरलाई म हेरिरहेको छु, पर्खिरहेको छु, पक्कै पनि उपस्थित हुनुहुनेछ। नेट चेन्ज गर्न थाल्नु भयो होला जस्तो लाग्छ, त्यही भएर चाहिँ अलिक ढिलो भइरहेको छ, तर उपस्थित हुनुहुनेछ र हामीलाई आफूले प्राप्त गरेको अनुभवहरू सेयर गर्नुहुनेछ हामीहरू माझमा। गुड मर्निङ DXN, सबैजनालाई स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। ओके, सर उपस्थित हुनुभएको छ। सरलाई म फेरि पनि अनम्युट रिक्वेस्ट सेन्ड गर्दैछु। Welcome sir, welcome, happy good morning DXN. Okay, welcome sir.
Okay sir, हजुरलाई विशेष धन्यवाद। फेरि पनि नेटले आज लास्टै समस्या बनायो।
कहिले के हुन्छ कहिले के हुन्छ।
फेरि पनि म आजको कार्यक्रम निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु र विशेष गरेर जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई थाहा नहुन पनि सक्छ डिएक्सनमा सधैँभरि किन गुड मर्निङ भनिन्छ त। जस्तै बिहान त हामीले गुड मर्निङ सबैजनाले भन्छौँ, दिउँसो गुड आफ्टरनुन भन्छौँ र बेलुका चाहिँ हामी गुड नाइट भन्छौँ। तर डिएक्सनमा चाहिँ सधैँभरि गुड मर्निङ भन्दाखेरि चाहिँ नयाँ व्यक्तिहरूलाई चाहिँ अनौठो लाग्न सक्छ होइन, कतिपय ठाउँमा चाहिँ नेगेटिभ कुराहरू पनि आउन सक्छ। सो त्यसो भएको कारणले गर्दाखेरि हामीले यो बुझ्न एकदमै आवश्यक हुन्छ। डिएक्सनमा किन सधैँभरि गुड मर्निङ भनिन्छ भने डिएक्सनको व्यापार कुनै एउटा देशमा मात्र नभएर विश्वभरि रहँदै आएको छ। विश्वमा एक ठाउँमा रात पर्दा अर्को ठाउँमा उज्यालो हुने हुन्छ र त्यसैले डिएक्सनले आफ्नो धनुषको रूपमा विश्वभरि सधैँ शुभ बिहानी बनाएको हो। यसको अर्थ हाम्रो जीवनमा सधैँभरि प्रत्यक्ष छन् नयाँ बिहानी जस्तै हुन्छ भने हामीले चाहेको हाम्रो दैनिक स्वास्थ्य समृद्धि प्रत्येक सेकेन्डमा नयाँ नयाँ ल्याउने हामीले चाहिँ प्रयास गर्नुपर्छ भनेर चाहिँ बुझिन्छ। सो त्यही भएर जस्तै अब यहाँ आज मलेसियामा रात परिरहेको छ भने अन्य देशमा चाहिँ उज्यालो भएको हुनसक्छ, दिउँसो पनि भएको हुनसक्छ, तर त्यो देशमा पनि त डिएक्सन सिस्टम छ नि त। सो त्यस भएको कारणले गर्दाखेरि डिएक्सनमा चाहिँ सधैँभरि गुड मर्निङ चाहिँ भनिन्छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, हामीले आज नयाँ सर मिस म्याडमहरू पनि हुनुहुन्छ होला, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने डिएक्सन कम्पनीको कुनै पनि प्रोडक्ट अथवा उत्पादन औषधि होइन। यो कुरा हामी क्लियर हुन एकदमै आवश्यक छ। केवल औषधि होइन, औषधि गुण र पोषक तत्त्व भरिएको एउटा उच्च कोटि चाहिँ खाद्य मूल हो। यसको प्रयोगले शरीरमा सफाइ र सन्तुलन गरी शरीरमा रोग र रोग प्रतिरोधात्मक शक्ति बढाउने हुँदा सबै व्यक्तिले यो प्रोडक्टहरू प्रयोग गर्न हामीले सकिन्छ। त्यही भएर रोगी व्यक्तिले पनि यो सेवन गर्न सक्नुहुन्छ र निरोगी व्यक्तिहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। सो त्यसको कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ एकदमै कोरोना भाइरस र तीव्र गतिमा चाहिँ विश्वभरिमा छाइरहेको छ। यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ इम्युन सिस्टम अथवा चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ हाम्रो स्ट्रङ भयो भने हामीलाई चाहिँ रोगले एट्याक गरे पनि हाम्रो ज्यान जाँदैन। किन भन्दाखेरि हाम्रो चाहिँ एउटा रोगसँग लड्ने क्षमता चाहिँ हाम्रो शरीरको हुन्छ। सो यदि हाम्रो शरीरको चाहिँ रोगसँग लड्ने क्षमता भएन भने चाहिँ यो रोगले चाहिँ हाम्रो ज्यान समेत जान पनि सक्छ। सो त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू जहाँबाट आजको मिटिङ सुन्दै हुनुहुन्छ एकदमै सचेत भएर हामी सचेत रहेर चाहिँ हामीले चाहिँ दैनिक रूपमा प्रयोग गर्ने जुन डिएक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्टहरू छौँ यसलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ अहिलेको अवस्थामा र भोलिको दिनहरूमा पनि। पहिलो रहेको छ विशेष गरेर आज डिएक्सन कम्पनीको एकदमै महत्त्वपूर्ण प्रोडक्ट आरजी एन्ड जेल। विशेष गरेर मलेसियामा चाहिँ आरजिएल भनेर चिनिन्छ, मलेसिया बाहेक अरू कन्ट्रीमा चाहिँ ऋषि मसरुम पाउडर भनेर चिनिन्छ। अन्य देशमा चाहिँ पाउडरको रूपमा मात्र हामीले पाइन्छ भने मलेसियामा चाहिँ पाउडरमा पनि पाइन्छ र क्याप्सुलमा पनि पाइन्छ। सो त्यही भएर विशेष गरेर आज हामीले चाहिँ आरजी जेलको चाहिँ के छ त फाइदा, हामीले यो एकदमै बुझ्न आवश्यक छ। अहिले पनि मैले यहाँहरूलाई भनिसकेँ, किन भन्दाखेरि डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ दबाई होइन। धेरै व्यक्तिहरू चाहिँ नयाँ व्यक्तिहरू चाहिँ आरजी जेल आफ्नो साथमा भएर पनि प्रयोग गर्नु भएको छैन। किन त त्यो एउटा डरले गर्दाखेरि।
कि मैले यो खाँदाखेरि मलाई केही समस्या हुन्छ कि यो दबाई हो भन्दैन। र जतिजनाले आजको मिटिङ सुन्दै हुनुहुन्छ, यदि यहाँहरूले प्रयोग गर्नु भएको छैन अथवा डराउनु भएको छ भने आजैदेखि चाहिँ प्रयोग गर्नु होला। विशेष गरेर आरजीले चाहिँ के काम गर्छ भने यो चाहिँ आरजी भनेको चाहिँ 90 दिनको च्याउको धुलोको जुन छाताको भागबाट बनेको हुन्छ र विशेष गरेर चाहिँ यसले चाहिँ के काम गर्छ भने जति पनि यो हामीले प्रयोग गरिसकेपछि जति टक्सिन रोगहरू छ यो प्रयोग गरिसकेपछि हाम्रो शरीरमा भएको टक्सिनहरूलाई चाहिँ यसले चाहिँ फ्यालिदिने काम गर्छ अथवा चाहिँ हाम्रो कुनै पनि भित्री समस्या छ भने चाहिँ आरजीले चाहिँ फ्यालिदिने काम गर्दछ। र जेल चाहिँ 90 दिनको च्याउको धुलो 18 दिनको च्याउको धुलोबाट चाहिँ जुन जराको भागबाट चाहिँ बनेको हुन्छ। र विशेष गरेर चाहिँ यसले चाहिँ के काम गर्छ भने जब चाहिँ रोगलाई फ्यालिसके पछाडि हाम्रो शरीरमा पाइने पोषित तत्त्व जुन चाहिने तत्त्वहरूलाई यसले चाहिँ परिपूर्ति गरिदिने काम गर्छ, शरीरलाई चाहिँ एकदमै सन्तुलन राख्ने काम गर्छ। हुनुहुन्छ भने रोगबाट बच्नको लागि अथवा सधैँभरि छ डिएक्सन स्प्रे है। जतिजनाले चाहिँ प्रयोग गर्नु भएको छैन अथवा गरेर पनि के फाइदा गर्छ भने, र अर्को कुरा यो चाहिँ अब कस्ता कस्ता व्यक्तिहरूले चाहिँ प्रयोग गर्न सकिन्छ, विशेष गरेर हामीले चाहिँ एउटा वृद्ध अवस्थाको व्यक्तिले पनि प्रयोग गर्न सक्यो, यङले पनि प्रयोग गर्न सक्यो, बच्चाहरूले पनि प्रयोग गर्न सक्यो होइन। यसमा चाहिँ एकदमै क्यालोरी मात्रामा चाहिँ एकदमै बढी पाइन्छ। र अर्को कुरा के छ भने स्मरण शक्ति यसले बढाउने काम गर्छ। जस्तै पढाइ लेखाइमा चाहिँ हाम्रो सानो अथवा चाहिँ कोही कलेज पढ्दै हुनुहुन्छ भने उहाँहरूको स्मरण शक्ति बढाउनको लागि अथवा चाहिँ हामीले सुनुन्जेलसम्म मात्रै याद हुन्छ तर पछि हामी मिटिङ सकिसकेपछि बिर्सिन्छ भने हाम्रो स्मरण शक्ति चाहिँ कमजोर भइरहेको हुन्छ। सो त्यसो कारण यसलाई चाहिँ मजबुत बनाउनको लागि हाम्रो स्मरण शक्तिलाई जुन कुराहरू हामीले सिकेका छौँ दिमागमा राख्नको लागि पनि हामीले यो प्रयोग गर्न आवश्यक छ। जुन हामीले चाहिँ पोषक तत्त्वहरू चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ जुन डिएक्सन कम्पनीको जुन एउटा स्पाइरुलिनाबाट हो। सो त्यही भएर यो एउटा पाउडरको रूपमा पनि पाइन्छ र क्याप्सुलको रूपमा पनि पाइन्छ हामीले। सो त्यही भएर हामीले चाहिँ अब क्षारीय खाना र अम्लीय खाना चाहिँ मिलाएर खानु भनेको होइन, अब त्यो त हामीमा सम्भवै छैन होइन, कमाउनु परेको हुन्छ अथवा त्यही भएर हामीले खाने खानेकुराहरू अहिलेका हरेक कुराहरू केमिकल युक्त छन्। हामी दिन प्रतिदिन चाहिँ रोगी भइरहेका छौँ हाम्रै खानपानको कारण गर्दाखेरि। पहिलाको जस्तो अर्ग्यानिक खानेकुराहरू छैनन्। सो त्यही भएर आज चाहिँ जुन हाम्रो डिएक्सन खानको लागि एकदमै हाम्रो स्वास्थ्य बचाउनको लागि चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट प्रोडक्टहरू छन्, यो हामीले युज गर्न एकदमै आवश्यक छ। जतिजना सर मिसमाहरू युज गर्नुभएको छ एकदमै राम्रो होइन। र अहिलेको जुन आरजिजेल प्लस स्पाइरुलिना होइन, कोरोना भाइरसको लागि इम्युन सिस्टमलाई चाहिँ स्ट्रङ बनाउनको लागि पनि हामीले यो प्रयोग गर्न एकदमै आवश्यक छ। सो त्यही भएर जतिजना नयाँ व्यक्ति सर एन्ड मिस पाडाहरू हुनुहुन्छ, पहिलोचोटि आजको मिटिङमा उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि आजबाट चाहिँ प्रयोग गर्नुहोला नडराइकन। किन भन्दाखेरि यसमा चाहिँ हामीले प्रयोग गरेपछि इफेक्ट हुने, केही समस्या हुने, मेरो ज्यानै जाने भन्ने त्यसो केही छैन, डराउनु पर्दैन होइन। विगत 28 सालदेखि चाहिँ डिएक्सन कम्पनीले चाहिँ प्रोडक्टहरू उत्पादन गरेर सेवन गर्दै आएर चाहिँ धेरै मान्छेले चाहिँ आज स्वास्थ्य समृद्धि खुसी पाइसक्नु भएको र स्वतन्त्र र पाइसक्नु भएको यो त्यही भएर हामीले चाहिँ नडराइकन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अर्को रहेको छ एकदमै महत्त्वपूर्ण प्रोडक्ट डिएक्सन माइक्रोबिज। विशेष गरेर हामीले चाहिँ स्वस्थ रहनको लागि चाहिँ हामीले चाहिँ अब एक्सर्साइज पनि एकदमै आवश्यक हुन्छ, तर हामीले अब एक्सर्साइज गर्ने समय हामीसँग हुँदै हुँदैन। कम्पनीबाट 12 घन्टा 14 घन्टा होइन 18 घन्टासम्म काम गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब हामीलाई त्यो समय हुँदैन होइन।
र हामीले अब बिहान बेलुकै खाना खाइरहेका हुन्छौँ र खाना के हुन्छ, हामीले खाएको खाना चाहिँ पेटमा गएर जम्मा हुन्छ र जम्मा भइसके पछाडि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ खाएको खाना नपच्ने होइन, कब्जियत हुने, कब्जियत भइसकेपछि पाइल्स हुने, त्यस्तो समस्याहरू पनि अत्याधिक मात्रामा चाहिँ धेरै भइराखेको छ। सो त्यही भएर हामीले खाएको खानालाई पचाउनको लागि र हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि पनि हामीले माइक्रोभी चाहिँ एकदमै प्रयोग गर्न आवश्यक छ है। सो त्यही भएर यदि हाम्रो पाचन प्रणालीले चाहिँ हामीले खाएको खानेकुराहरू चाहिँ पचाउन सकेन भने त्यहाँबाट चाहिँ हामीले चाहिँ विभिन्न किसिमको रोगहरू उत्पादन हुने गर्छ। र विशेष गरेर हामीले माइक्रोभी चाहिँ प्रयोग गऱ्यौँ भने त्यो समस्याबाट चाहिँ हामी बच्छौँ र हाम्रो पेटलाई सफा राख्छ, हामीले खाएको खानेकुराहरूलाई चाहिँ यसले पचाउँछ। यो प्रयोग गरिसके पछाडि यसलाई चाहिँ हामीले चाहिँ विशेष गरेर मोरन्जी जुसमा पनि प्रयोग गर्न सकिन्छ। र धेरै यो हामीले माइक्रो भिजी जस्तो मोरन्जी जुसमा र यो एक चमच हालिसके पछाडि हामीले धेरै समय राख्ने होइन। धेरै साथीहरूले चाहिँ त्यो एकदमै भातै जस्तो गलाएर चाहिँ प्रयोग गर्नुभएको मैले देखेको छु। त्यस्तो अवस्थामा हामीले त्यो तरिकाले हामीले प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो शरीरमा गएर त्यसले काम गर्दैन। हामीले चाहिँ नर्मल भए पनि 3 देखि लिएर 5 मिनटसम्म चाहिँ घोलेर चाहिँ हामीले प्रयोग गर्ने हो। त्यो फुल्न चाहिँ हामीले दिनु भएन, पेटमै गएर यदि त्यो बाहिरै फुलिसक्यो भने त्यसले काम गर्दैन है। हामीले प्रोडक्ट युज गर्ने तरिका पनि हामीले जान्नुपर्ने हुन्छ। यदि जानेको छैन भने हामीलाई जो व्यक्तिले डिएक्सन क्षेत्रमा आबद्ध गराउनु भयो, हाम्रो स्पोन्सर, हाम्रो अपलाइनलाई पनि हामीले सोध्नुपर्ने हुन्छ। र धेरै व्यक्तिलाई पाइल्सको अवस्थामा पनि यो प्रयोग गर्दाखेरि प्लस आरजी जेल, स्पाइना र मसाज ओइल तेल र टुथपेस्ट, पाइल्सको समस्या हाम्रो आफन्तजनहरू कोही साथीभाइहरू हुनुहुन्छ भने पनि हामीले प्रयोग गराउन सकिन्छ। मैले विगत लामो समयदेखि पाइल्स हुनुभएको मेरो एकजना आफ्नै डाउनलाइन हुनुहुन्छ, उहाँको चाहिँ 3 वर्षको पाइल्स थियो। मैले यो प्रोडक्टहरू युज गराएको छु उहाँलाई। हामीले बोलेर भन्दा प्रयोग गरेर हाम्रो स्वास्थ्यमा सुधार आउने, बोलेर त मात्र हामीले तरिकाहरू बताइदिने हो। र अर्को रहेको छ डिएक्सन कम्पनीको क्वालिफाइन है, एर्सा गुम्बा। विशेष गरेर यो चाहिँ कसरी बन्छ भने भुइँकटनको रस र मिश्रणबाट तयार पारिएको हुन्छ र यसलाई चाहिँ अङ्ग्रेजीमा भनिन्छ क्वालिफाइन। यसमा चाहिँ एर्सा गुम्बा पनि मिसावट गरिएको हुन्छ, भुइँकटरको जुस र एर्सा गुम्बा। यसले चाहिँ विशेष गरेर हामीलाई के यो प्रयोग गरेपछि हामीलाई के बेनिफिट मिल्छ अथवा चाहिँ के फाइदा मिल्छ भने विशेष गरेर यो प्रयोग गरिसकेपछि हाम्रो चाहिँ यसले चाहिँ मुटु, फोक्सो, किडनी, उच्च निम्न रक्तचाप, मृगौला, महिनावारी समस्या, बाँझोपन, दम, सुस्त मनस्थिति समस्या, पिनास, छारे, हाड जोड्ने कुनै पनि समस्या र पिउनी पावर बढाउनको लागि पनि हामीले चाहिँ यो प्रयोग गर्न एकदमै आवश्यक छ। र अन्य समस्याको लागि पनि यो एकदमै राम्रो काम गर्छ। विशेष गरेर जस्तै नसा सम्बन्धीको समस्या भएको धेरै व्यक्तिहरू मैले भेटाएको छु होइन, त्यस्तो व्यक्तिहरूले पनि यो हामीले प्रयोग गर्न सकिन्छ। र अर्को रहेको छ डिएक्सन कम्पनीको टुथपेस्ट, गानोजी टुथपेस्ट। विशेष गरेर यो 150 ग्रामको हुन्छ र यसले चाहिँ के फाइदा हामीलाई दिन्छ भने विशेष गरेर दाँतको समस्याको लागि पनि हामीले प्रयोग गर्न सकिन्छ। नम्बर 2 मा रहेको छ छालामा हाम्रो कुनै पनि समस्या छ भने छालाको समस्याको लागि पनि हामीले प्रयोग गर्न सकिन्छ। नम्बर 3 मा काटेको ठाउँमा पनि हामीले यो प्रयोग गर्न सकिन्छ र चोट लागेको ठाउँमा पनि हामीले प्रयोग गर्न सकिन्छ। नम्बर 5 मा रहेको छ जस्तै हामीलाई टन्सिल भएको अवस्थामा पनि हामीले चाहिँ टुथपेस्टलाई थोरै निचेर मनतातो पानीमा हालेर पनि हामीले चाहिँ पिउन सकिन्छ है। र नम्बर 6 मा रहेको छ आगोले पोलेको ठाउँमा पनि हामीले यो लगाउन सकिन्छ। नम्बर 7 मा रहेको छ पखाला लागेको बेलामा पनि हामीले चाहिँ मनतातो पानीमा चाहिँ थोरै टुथपेस्ट हालेर चाहिँ हामीले प्रयोग गऱ्यौँ भने हाम्रो स्वास्थ्यमा हामीले सुधार ल्याउन सकिन्छ। नम्बर 8 मा छ टाउको दुखेको बेला पनि हामीले यो प्रयोग गर्न सकिन्छ। नम्बर 9 मा छ एलर्जी भएको बेलामा पनि हामीले चाहिँ यो टुथपेस्टलाई चाहिँ एलर्जी ठाउँमा छ त्यहाँ चाहिँ मनतातो पानीले चाहिँ सफा गरेर चाहिँ टुथपेस्ट लगायौँ भने बिहान बेलुका पनि यो एकदमै पिनास भएको बेलामा मुख गनाउने समस्या होइन, हाम्रो चाहिँ गिजा सुनिने समस्या अथवा चाहिँ गिजाबाट रगत आउने समस्या, यस्तो अवस्थामा पनि हामीले प्रयोग गर्न सकिन्छ। र अर्को यहाँ म के पनि जानकारी गराउन चाहन्छु भने जस्तै तपाईँ हामीले हिजोको दिनमा डिएक्सन गर्नुभन्दा अगाडि हामीले चाहिँ बाहिरको एउटा कोलगेट प्रयोग गरिराखेका थियौँ। त्यो कोलगेटमा के हुन्थ्यो भने मात्र हामीले चाहिँ दाँत मात्र प्रयोग दाँत माझ्नको लागि मात्र हामीले प्रयोग गरिन्थ्यौँ भने डिएक्सन कम्पनीको जुन गानोजी टुथपेस्ट हेर्नुहोस् त कति धेरै बेसको फाइदा हामीले बुझेर गर्ने हो है। अर्को रहेको छ गानोजी कम्पनीको एकदमै महत्त्वपूर्ण पनि हो। हामी सबैजनालाई राम्रो बन्न मन लाग्छ, सबैजनालाई सुन्दर देखिन मन लाग्छ। प्रयोग गरेर हामी चाहिँ दिन प्रतिदिन चाहिँ हामी रोगी भइरहेका छौँ, हाम्रो स्वास्थ्यमा समस्या आइरहेको छ। त्यही प्रयोग गर्नाले हामीले चाहिँ अब चाहिँ एकदमै अर्ग्यानिक शुद्ध होइन, जुनमा चाहिँ केमिकल मिसावट हुँदैन, त्यो प्रयोग गर्न एकदमै आवश्यक छ। र डिएक्सन कम्पनीको जुन गानोजी टुथपेस्टले चाहिँ के फाइदा गर्छ भने यसमा चाहिँ भिटामिन ई मिसाइएको हुन्छ र अन्य जैविकको मिश्रणबाट यो बनाएको हुन्छ। विशेष गरेर यसले के काम गर्छ भने छालामा भएको कुनै पनि एलर्जीलाई चाहिँ जुन हाम्रो अनुहार भएको यसलाई एलर्जीले चाहिँ यसले हटाउने काम गर्छ। जुन चाया भयो, कालो पोतो भयो, घाउ किराहरू भयो, प्रयोग गर्दाखेरि हाम्रो शरीरमा कुनै पनि समस्याहरू झन् देखा पर्यो भने हामीले भने मेरो शरीरमा चाहिँ समस्या रहेछ है, यसले चाहिँ खोज्ने काम गर्दैछ अथवा चाहिँ स्क्यान गर्दैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो र निरन्तर हामी समस्याको लागि प्रोडक्टहरू प्रयोग गरिरहेका छौँ, त्यो समस्या चाहिँ हाम्रो हल हुन्छ। अर्को रहेको छ डिएक्सन कम्पनीको टी क्रिमको विशेष गरेर फाइदा। यसले चाहिँ हामीलाई के बेनिफिट दिन्छ भने मुखको चाया, कालो पोतो, डन्डीफोर हटाई अनुहारको छालालाई चम्किलोपन ल्याउने र दुबी र दाग हटाउने, साथै खुट्टामा भएको घाउ अन्य धेरै फाइदाहरू चाहिँ यसले चाहिँ काम गर्ने गर्छ। जस्तै हाम्रो चाहिँ अब हामीले चाहिँ जुत्ताहरू लगाउँछौँ होइन, जुत्ताहरू लगाइसकेपछि एकदमै खुट्टा चाहिँ गनाउने, अनि त्यस पछाडि खुट्टामा घाउ गरेर अर्को कुरा जस्तै हाम्रो महिला दिदीबहिनीहरू के हुन्छ, बच्चा भइसके पछाडि जब यो पेटमा चाहिँ हामी चाहिँ जुन प्रयोग गऱ्यौँ भने जुन हाम्रो पेटमा भएको जुन कपडाले चाहिँ थिचेको जुन दाग हुन्छ त्यसलाई चाहिँ राम्रो पहिलाकै अवस्थामा चाहिँ ल्याउने काम गर्छ निरन्तर रूपमा प्रयोग गरिसके पछाडि। तर आज समस्याबाट म मुक्त भएको छु। जुन कपाल झर्ने समस्या होइन, त्यस पछाडि कपाल लट्ठा पर्ने समस्या, अनि कपाल एकदमै झरेको झरे गर्ने हुने त्यस अवस्थामा चाहिँ हामीले चाहिँ यो प्रयोग गऱ्यो भने हाम्रो कपाल जुन झर्ने समस्या पनि यो प्लस गानोजी मसाज ओइल तेल हामीले यो प्रयोग गऱ्यौँ भने जुन हाम्रो कपाल झर्ने समस्या छ त्यो पनि हाम्रो हल हुन्छ र जुन हाम्रो कपाल पनि एकदमै दह्रो र बलियो हुन्छ र चमत्कारी पनि हुन्छ, चम्किलो हुन्छ जुन हामीले यो गानोजी स्याम्पू प्रयोग गरिसके पछाडि। सो त्यही भएर अहिले पनि यहाँ आएर मैले भने सुरुवातमा त यो प्रयोग गरिसके पछाडि झनै कपालहरू झर्छ कतिपय व्यक्तिहरूको, जुन मेरो पनि झरेको थियो होइन, मैले प्रयोग गरेँ 2 महिना जति प्रयोग गरेर मैले बिचमा छोडिदिएँ, किनभने पहिला मेरो थोरै कपाल झर्थ्यो भने अझै धेरै यो प्रयोग गरिसकेपछि झऱ्यो। किन झऱ्यो भने जति मेरो रोगी कपालहरू थियो त्यो चाहिँ झरिसके पछाडि चाहिँ हामीले चाहिँ जुन यो डिएक्सन कम्पनीको मसाज ओइल तेल र यो गानोजी स्याम्पू प्लस गरेर लगाइसके पछाडि हाम्रो जुन रोगी कपाल झरेर चाहिँ नयाँ कपाल उमार्ने यसले काम गर्छ। सो त्यही भएर हामीले जति पनि प्रोडक्टहरू छन् नडराइकन हामीले चाहिँ ढुक्क साथ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अर्को रहेको छ डिएक्सन कम्पनीको मोरन्जी जुस। एकदमै यो चाहिँ विशेष गरेर मोरन्डी सिटोफिलिया भन्ने समुद्रको टापुमा फल्ने एक प्रकारको अमिलो वर्ग, दुर्लभ वर्गको प्राकृतिक फल हो। शुद्ध फलबाट 250 ml को बोतलमा तयार पारिएको हुन्छ, जुन मलेसियामा, जसलाई चाहिँ इन्डियामा चाहिँ नोनी भनेर चिनिन्छ भने मलेसियामा चाहिँ मोरन्डी जुस भनेर पनि चिनिन्छ। सो त्यही भएर इन्डियामा चाहिँ यो 700 ml को हुन्छ भने मलेसियामा चाहिँ 285 ml कोमा मात्र पाइन्छ, जुन मैले चाहिँ यही मात्र प्रयोग गरिराखेको छु अहिलेसम्म। र विशेष गरेर यो हामीले प्रयोग गर्दाखेरि हामीले के फाइदा पाइन्छ भने विशेष गरेर हाम्रो रगत सम्बन्धी कुनै पनि समस्या छ भने यसले चाहिँ हाम्रो रगतलाई चाहिँ एकदमै सफा गर्ने काम गर्छ यो हामीले प्रयोग गरिसके पछाडि। र नम्बर 2 मा रहेको छ, धेरै अत्याधिक मात्रामा चाहिँ अहिले हाम्रो दिदीबहिनीहरूको चाहिँ महिनावारी समस्या एकदमै गडबडी भइरहेको हुन्छ, समयमा नहुने अथवा चाहिँ समयमा भए पनि धेरै पेटहरू दुख्ने, पेट पोल्ने होइन, त्यस्तो समस्याहरू अत्याधिक मात्रामा भइरहेको छ। सो त्यस्तो अवस्थामा पनि हामीले चाहिँ यो प्रयोग गराउन सकिन्छ। जस्तै यो प्रयोग गरिसकेपछि निरन्तर रूपमा प्रयोग गर्नु पर्यो। मैले पनि धेरै दिदीबहिनीहरूलाई यो प्रयोग गराएको छु र उहाँहरूको समस्या पनि अहिले हल भएको छ। र यसले चाहिँ महिनावारी समस्यालाई चाहिँ नियमित रूपमा चाहिँ हुने बनाउँछ, जुन समय समयमा यो प्रयोग गरिसके पछाडि। र अर्को रहेको छ हाम्रो भित्री दुखाइलाई पनि एकदमै कम हुन्छ। जस्तै महिनावारी समस्या हुँदाखेरि चाहिँ अत्याधिक मात्रामा चाहिँ एकदमै पेट पोल्ने भएको कारणले गर्दाखेरि यो प्रयोग गर्दाखेरि चाहिँ हाम्रो दुखाइ पनि कम हुने गर्दछ। अर्को रहेको छ नम्बर 3 मा रहेको छ जन्डिसको व्यक्तिलाई पनि हामीले यो प्रयोग गराउन सकिन्छ। हाम्रो आफन्तजन, साथीभाइ, छरछिमेकीलाई चाहिँ कसैलाई जन्डिस भएको छ भने उहाँहरूलाई पनि हामीले यो प्रयोग गराउन सकिने। अर्को रहेको छ नम्बर 5 मा नसा सम्बन्धी कुनै पनि समस्या, जस्तै धेरै व्यक्तिहरू चाहिँ नसा नचल्ने, नसाहरू दुख्ने, त्यस्तो नसा सम्बन्धी कुनै पनि समस्या छ भने पनि हामीले यो प्रयोग गराउन सकिन्छ। र नम्बर 6 मा रहेको छ क्यान्सरको समस्या भएको व्यक्तिहरूलाई पनि हामीले यो प्रयोग गराउन सकिन्छ, जुन डिएक्सन कम्पनीको मोरन्जी जुस। सो त्यही भएर हामीले चाहिँ यदि जुसलाई चाहिँ यदि हामी रोगी छौँ भने पनि निरोगी रहनको लागि र निरोगी छौँ भने पनि रोगबाट बच्नको लागि हामीले चाहिँ यो प्रयोग गऱ्यो भने एकदमै राम्रो काम गर्छ। अर्को रहेको छ विशेष गरेर ग्यास्ट्रिक भएको व्यक्तिहरूलाई पनि हामीले यो प्रयोग गराउन सकिन्छ। जस्तै ग्यास्ट्रिक भएको व्यक्तिहरूलाई चाहिँ एकदमै पेट पोल्ने पनि हुन्छ कतिपय व्यक्तिहरूलाई, अनि पेट एकदमै ढुस्स हुने पनि हुन्छ होइन। अनि जस्तै नाइट ड्युटी गरेर निन्द्रा नपुगेको अवस्थामा पनि एकदमै टाउको दुख्ने होइन, निन्द्रा झपझप लाग्ने, फ्रेस नहुने, त्यो अवस्थामा पनि हामीले प्रयोग गरियो भने पनि हामी यदि निन्द्रा पुगिरहेको छैन भने पनि हामी एकदमै फ्रेस हुन्छौँ होइन। यो प्रयोग गरिसके पछाडि जुन मैले पनि नाइट ड्युटी गर्दाखेरि धेरैचोटि मैले यो खाएको छु र अहिले पनि म निरन्तर रूपमा यो खान्छु। र जतिजना सर मिस म्याडमहरूले खानु भएको छैन यो आजैदेखि प्रयोग गर्नुहोला यदि खानु भएको छैन भने। अर्को रहेको छ डिएक्सन कम्पनीको जुन लिन्जी ब्ल्याक कफी है, यो हामीले प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ के बेनिफिट पाउँछ त है। जो व्यक्तिले यो प्रयोग गर्नुहुन्छ उहाँहरूले चाहिँ यो प्रयोग गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ निन्द्रै नलाग्ने होइन, अथवा चाहिँ मलाई भोकै नलाग्ने, म त यो राति खाँदिनँ, मलाई त निन्द्रै लाग्दैन भन्ने साथीहरू पनि हुनुहुन्छ। मैले धेरै मात्रामा भेटाएको छु होइन। किन भन्दाखेरि सुरुवातमा कुनै पनि कुरा हाम्रो शरीरमा ब्यालेन्स नमिलुन्जेलसम्म हामीलाई त्यस्तो हुनु अथवा लाग्नु त्यो स्वाभाविकै हो। हिजोको दिनमा हामीलाई पनि भएको थियो नयाँ हुँदाखेरि, तर आज हामी निरन्तर रूपमा प्रयोग गर्दै आएको भएको कारण गर्दाखेरि आज त्यो समस्या हामीलाई छैन। हामी अहिले प्रयोग गरे पनि हामी सुत्न सक्छौँ, किन भन्दाखेरि त्यो हाम्रो शरीरमा चाहिँ ब्यालेन्स मिलिसकेको छ। र हामीलाई चाहिँ यो प्रयोग गर्दाखेरि के बेनिफिट मिल्छ भने जस्तै हामीले यो डिएक्सन कम्पनीको लिन्जी ब्ल्याक कफी प्रयोग गरिसकेपछि हामीलाई चाहिँ एक पिस खाएको त बराबर चाहिँ हामीलाई चाहिँ 45 मिनट एक्सर्साइज गरे बराबर चाहिँ हामीलाई चाहिँ शक्ति प्रदान गर्छ जुन डिएक्सन कम्पनीको लिन्जी ब्ल्याक कफी। एउटा सुगर भएको हुन्छ, एउटा सुगर फ्री हुन्छ। जस्तै ग्यास्ट्रिक भएको व्यक्ति चाहिँ सुगर फ्री खाँदै अझ राम्रो होइन, सुगर भएको चाहिँ नखाँदै राम्रो। र सुगर भएको व्यक्तिहरू पनि कतिपय छ होइन, यहाँ राख्नु भएको छ है। हामीले त्यस्तो नगरौँ, हामीले यदि जानेको छैनौँ भने हामीले सोध्ने बानी बस्छ कि मेरो आफन्तजनलाई यस्तो समस्या छ, कस्तो प्रोडक्ट युज गर्दाखेरि ठिक होला भन्ने कुरा चाहिँ हामीले सोध्नुपर्छ। जुन समस्या छ त्यही समस्याको लागि फेरि समस्या हुने खालको प्रोडक्ट हामीले खुवायौँ भने हामी झन् समस्यामा पर्छौँ। सो त्यही भएर यहाँहरूले प्रयोग गर्नुभन्दा अगाडि अथवा प्रयोग गराउनुभन्दा अगाडि पनि जानकारी गराउनु होला यो कुराहरू।
र विशेष गरेर हामीलाई चाहिँ हामीले यो प्रयोग गरिसकेपछि हामी एकदमै काम गरेर थकित भएका छौँ भने पनि होइन, कुनै बेला चाहिँ अब कम्पनीमा त्यही हो, हामीले धेरै काम गर्नुपर्ने हुन्छ, हामीले थकित हुन्छौँ, हाम्रो शरीर थाकिन्छ भने थकाइ मेटाउने काम हो। विशेष गरेर नम्बर 3 मा यो प्रयोग गरिसकेपछि निन्द्रा लाग्ने हुन्छ। जस्तै मान्छेलाई हुन्छ नि त, अहिले खाना खायो 2-3 घन्टा पछाडि फेरि भोक लागिहाल्यो होइन, पनि कहिले पनि अगाडि बढ्न सक्छौँ, सधैँभरि सकारात्मक हुनुपर्छ भनेर चाहिँ बुझाइन्छ। र नम्बर 2 मा रहेछ हरियो बिरुवा। यसले भनेको जस्तै वृद्धि र विकास गर्ने काम गर्छ। जुन यहाँहरूले रुख जस्तो देख्नु भएको होला स्लाइडमा। जस्तै डिएक्सन कम्पनी हिजोको दिनमा डाक्टर निमिषजीले एक्लै व्यक्तिहरू हुनुहुन्छ। तपाईँ